फाइदा रहेछ कि।
कति बेला मेरो बेहुली मेरो बुढीलाई हेरौँ हेरौँ लागिरहेछ।
ल हामी चाहिँ बेहुली लिन हिँड्यो होइन, बाटो लाग्यौँ हामी चाहिँ, बाटो यो।
अझ लक्कर यहाँ खै कहाँको त्यो ठुलो लक्कर यहाँ माला हुनुहुन्छ।
डोरमान सुमित्रा शुभ विवाह स्वागतम। हेलो दर्शक पनि के छ खबर, सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै छु। के गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ पक्कै भिडियो भरि हेर्दै हुनुहुन्छ नि। आजको साथ फेरि आज नयाँ भ्लग लिएर आएका छौँ। आज भने चाहिँ शुभ विवाह, मैले भन्नुभन्दा पहिला पनि यहाँनिर चाहिँ देखिसक्नु भएको छ। यो चाहिँ विवाहको माहौल भन्ने कुरा तपाईँले जानी बुझिसक्नु भएको छ। आज भने चाहिँ साथी डोरमान गिरीको बिहेमा जाँदैछु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हामी चाहिँ अब केही उकालो केही घुम्टीहरू मोड्दै मोड्दै हामी चाहिँ जन्ती जाँदैछौँ। म चाहिँ केटा पक्षबाट परेँ है, देख्न सक्नुभयो र यो राख्नु भएको छ। यहाँनिर चाहिँ देख्नुहुन्छ केही धुलो मैलोहरू र उताबाट गाडीहरू पनि देख्न सक्नु। अगाडि सानो गाडी छ भनेपछि दुलहा राजा बसेको अगाडिको गाडी र जन्ती बसेको पछाडिको गाडी है। देखिरहनु भएको छतमा त्यतिकै साथीहरूले रमाइरहनु भएको छ भनेपछि डाँडा काँडा हेर्दै माथि छतमा बसेर हिँडिरहनु भएको छ। अलिअलि धुलो पनि खानुभएको छ। बाटो त्यस्तै हो, अफ रोड परेको कारणले पनि धुलो मैलो एकदम खानुपर्छ भन्ने भावनै छ। खान्न भने पनि खानै पर्छ। त्यो जस्तो भए पनि सबैजनाले भिडियो अन्त्यसम्म हेरिदिनु होला। जे जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिनु होला है। अब के हुन्छ त्यहाँको माथिको महल यहाँबाट गइसकेपछि होइन, कस्तो हुन्छ के हुन्छ भन्ने साथ लगभग हामी केही बेरको यात्रापछि हामी चाहिँ लगभग लगभग दुलहीको घर सामुनि पुग्न पुग्न लागिरहेका छौँ। हजुरले कस्तो लागिरहेछ भिडियो हेर्दाखेरि, जस्तो लागिरहेछ त्यस्तै सल्लाह सुझाव दिनु होला। लगभग लगभग हामी पुगिसक्यौँ है। अब चाहिँ धेरै टाइम लाग्दैन। यहाँनिर गजेर नाचगान गरेर किसिमले रमाइलो गरेर गरेको भिडियोहरू चाहिँ अझ खतरा खतरा छ होइन। हजुरले चाहिँ खतरा हुने पनि छ। भिडियो चाहिँ मजाले अन्त्यसम्म हेरिदिनुहोस्। यदि मनपर्छ भनेपछि सेयर पनि गरिदिनुहोस्। ल हामी चाहिँ फाइनली पुग्यो है। नदेख्न सक्नुहुन्छ मान्छे यहाँ स्वागतको लागि टनक्क बसिरहनु भएको छ जस्तो लाग्छ मलाई। लगभग हामी त्यहाँनिर पुगिसकेका छौँ। अब गाडी पार्किङ गरेर दुलहा राजा चाहिँ अब केही पछि जानुहुन्छ, स्वागतै गर्न बस्नु भएको जस्तो लाग्छ मलाई। ल एकछिन चाहिँ हामी नाचगान गऱ्यौँ है। नाचगान गरिसकेपछि हामी चाहिँ अब केही सल्लाह लिन्छौँ त्यहाँको रीतिरिवाज सम्बन्धी बुझेर र हामी उकालो लाग्छौँ। देख्न सक्नुहुन्छ चिटिक्क पर्नु भएको छ सबैजना यहाँ चाहिँ।
दुलहा राजा, यो माइकी बिहे गर्दाखेरि कस्तो भइरह?
मलाई चाहिँ कस्तो भन्दा पनि एक्साइटेड भइरहेको छु। कति बेला मेरो बेहुली मेरो बुढीलाई हेरौँ हेरौँ लागिरहेछ। मेरो बेहुली मेरो बुढीलाई हेरौँ हेरौँ लागिरहेछ। त्यही हो अरू त।
उहाँ चाहिँ जन्तीहरूलाई स्वागत गर्नलाई आतुरी भइसक्नु भएको छ र केही जन्तीहरूलाई स्वागत पनि गर्दै हुनुहुन्छ। यो मालो हामी चाहिँ अब केही पनि अब लगभग लगभग जाने तयारीमा जुटिरहेका छौँ। दुलहा राजालाई चाहिँ छाता ओढाएर ट्याक्क झार्दै हुनुहुन्छ। उहाँ चाहिँ दुलहा राजाको भाइले चाहिँ उहाँलाई छाता ओढाइरहनु भएको छ। देख्न सक्नुहुन्छ। ल अब चाहिँ हामी केही लाइनबद्ध हामी चाहिँ त्यहाँनिर चाहिँ अब स्वागत उसमा पुग्नेछौँ। देख्न सक्नुहुन्छ। अब चाहिँ हामी लाग्यौँ है बाटो। ट्याक्क त्यहाँदेखि अलि अगाडि पर्ने रहेछ।
घर। यसै गरी चाहिँ हामी लाइनमा मध्ये चाहिँ हामी जाँदैछौँ, देख्न सक्नुहुन्छ। उहाँ चाहिँ दुलहा राजालाई छातासहित उठाउँदैछ। यो चाहिँ म पहिलोचोटि जनता आएको है साथीहरू। तर यस्तो के हुन्छ कस्तो हुन्छ होइन केही थाहा थिएन। उहाँ चाहिँ झक्कले बोको देख्न सक्नुहुन्छ, पुरा यहाँ बोको छ। अब चाहिँ पहिलोचोटि आएको साथीहरू के गर्ने थाहा छैन, अब कस्तो हुने रहेछ, अन्त अचम्म अचम्म पनि हुने रहेछ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरा अब जन्तीलाई स्वागत गर्ने कार्यक्रम रहिरहेको छ भने अब चाहिँ हामी केही बिस्तारको रूपमा छिटो छिटो गरेर ल लगभग लगभग एकदम स्वागत सबैले चाहिँ देखिरहनु भएको छ। कोही साथी भित्र जाँदै हुनुहुन्छ भने यसरी बाहिर आउँदै हुनुहुन्छ। यदि कुरा तपाईँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र बेल आइकनलाई अलमा थिचिदिनुहोस् है। देख्न सक्नुहुन्छ राम्रा राम्रा मान्छेहरू पनि आइरहेको छ क्या। तपाईँलाई चाहिँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि लाइक र फलो गर्न चाहिँ नबिर्सिनुहोस् है साथीहरू। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो कहिले चाहिँ भ्लगहरू आउँछ, कहिलेकाहीँ दुःख सुखको भिडियो पनि आउँछ र कहिलेकाहीँ एकदम रमाइलो रमाइलो भिडियोहरू पनि आउँछ। लगभग लगभग छिटो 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 गरेर चाहिँ हामी चाहिँ लगभग लगभग अब स्वागत कति हो जुन्ती पनि भेट्दैन त चाहिँ धेरै पो थियौँ त है, कहाँबाट भ्याउने हो। ल साथीहरू जन्ती स्वागत गरेर भ्याइयो, फाइनली चाहिँ हामी घरमा पुगियो।
ठुलै पुरै लक्करे माला लाउनु भएछ त।
अब घरमा पुगिसकेपछि के के हुन्छ त त्यहाँ भनेपछि मालाहरू देख्न सक्नुहुन्छ, कस्तो कस्तो खालको मालाहरू लाउनु भएको छ है। कहिले घेरौँला ल
हजुर
दुलहीलाई अब चाहिँ
नबिरा मन कि नबेरी मन कि।
निकाल्दै हुनुहुन्छ। अहिले चाहिँ यहाँ चाहिँ हामी आँगनमा पुगिसकेका छौँ। झुमरको के के बोकेर जानुपर्ने।
ल हेरौँ ल। अझ लक्कर यहाँ खै कहाँ गयो त्यो ठुलो लक्कर यहाँ माला हुनुहुन्छ यहाँ।
ल सबै टोलीहरू लागिरहनु भएको छ अघि अघि। अब के हुने होला है, देख्न सक्नु माला त कस्तो अचम्म अचम्म छ। दुलहा राजाको माला हेर्नुहोस् है, माला कत्रो छ त्यो अगाडि। यसपछि के के हुन्छ होला तपाईँले हेर्नुहोस् सर हेर्नुहोस्। अब के गर्छन् होला हामीले, के गर्छन् होला है। ल त्यो के बुझिरहनु भएको छ, अब चाहिँ सायद लिएको सामानहरू बुझ्न लाउनु भएको छ होला। अब कसरी जो त्यहाँ के हो कस्तो थाहै छैन, के के हुन्छ त्यो पनि थाहा छैन। झन् तपाईँको गुरुङ मगरको झन् फरक प्रकारको अब त्यो भइहाल्यो। ल बेहुली पनि आइसक्नुभयो, अब चाहिँ बेहुलीलाई है के गरिरह हो, घुमेर सकियो। अब के हुन्छ होला तपाईँहरूले नि हेर्नुहोस्, म पनि हेर्छु। दुलाको माला हेर्नुहोस् त कत्रो छ। ल टिको आयो, त्यो लगाइदिनु रहेछ दुलालाई।
ल दुलाले पनि दुलाईलाई टिको लगाइदिनु रहेछ। दुला दुलैले टिको लगाएको एकअर्कालाई लगाइदिनु हुँदो रहेछ। माला सायद माला पनि एकअर्काले आफूले लगाएको माला बुढाले लगाएको माला बुढीलाई, बुढीले लगाएको माला बुढालाई होला। मचाकै यो चाहिँ लगभग अब सकिसक्यो माला लगाए।
ल अब हाम्रो लगाइदिएन।
अब के गर्ने हो त?
त्यो डब्बा उहाँलाई दिनु न बाबु, उहाँलाई दिनु डब्बा।
कलशमा ए लगेर जानुभयो यत्र पनि चाहिँ दुलै नानी भित्र जानुभयो। गुम्टोले देखिएन अनुहार, अहिले पक्कै पनि देखिनेछ। भिडियो चाहिँ हेर्दै जानुहोस्। को होला त दुलही रानी, कस्तो हुनुहुन्छ होला त भन्न जान्नको लागि हेर्नुको लागि चाहिँ भिडियो अन्त्यसम्म हेर्नुहोस्। ल दुला राजा बस्नुभयो। दुला राजाको भाइ र दुला राजाले चाहिँ एकदम मायाले खतरा माला लगाइदिनु भएको छ कि, खतरा छ माला चाहिँ। ल ट्याक्क सबैजना बसिरहनु भयो। अब थकै पनि लागेको। ओहो के हो आमा हुक्का साथीहरू। ल यो चाहिँ मैले सोधेको थिएँ, केराको त्योबाट, केराको जराबाट चाहिँ बनाएको हुने रहेछ। तपाईँको हाम्रो विभिन्न त्योहारहरू के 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 कालो बनाएको हुन्छ नि, त्यहाँ चाहिँ एकदम गाउँको लोकल होइन अर्ग्यानिक। ओ my God, चस्मा है टोपी कडा कडा छ त यार। ल राइट। ए भगवान्, हिरो तैँले त खतरा देख्यो त चस्मा है, चस्मा टोपी। जन्तीहरू चाहिँ दुलाको भाइ चाहिँ र दुलाको बा कालो नआउनु भनेर होला क्या त्यो टोपी लगाइदिएको।
ल ल ल कति खाने होला
अब दही खाने कार्यक्रम
चस्मा।
जन्तीलाई दौबा होला थकेला होला भनेर त्यहाँ चाहिँ अब दही खाने कार्यक्रम छ। विशेष गरी नजिकका दुलाका एकदम नजिकका व्यक्तिहरू चाहिँ बसिरहनु भएको छ, उहाँहरूलाई सेवन गरिसकेपछि बाँकी चाहिँ पछि। ल अहिले भने चाहिँ तपाईँको दुलाई पक्षबाट दुलाईको आफन्ती आफन्तजनहरूले टिको लगाइदिँदै हुनुहुन्छ। दुला दुलाई होइन लोकन्ती सम्पूर्णलाई चाहिँ अहिले चाहिँ माला लगाउने कार्यक्रम रहेको छ। बिदाई गर्नको लागि पनि उहाँहरूले चाहिँ टिकोहरू लगाइदिइरहनु भएको छ होइन। उहाँ चाहिँ दुलाईपट्टिको आफन्तीहरू हुनुहुन्छ। ज्वाइँलाई, छोरीहरूलाई होइन, भान्जा ज्वाइँहरूलाई अब के भन्नुहुन्छ, उहाँको चाहिँ सम्पूर्ण आफन्तीहरू चाहिँ टिको लगाइदिँदै हुनुहुन्छ, देखिरहनु भएको छ। यसरी चाहिँ टिकोहरू तपाईँको अब जहाँ पनि बिदाई गर्ने क्रममा होइन, गोड्दा धुने टिको लगाइदिने चलन त जताकतै पनि छ, जुन जातमा पनि प्रचलित छ। देख्न सक्नुहुन्छ तपाईँको गुरुङहरूको आफ्नै संस्कार हुन्छ होइन। अब तपाईँको हरेक अब मगरहरूको आफ्नै संस्कार, बाहुन छेत्रीको आफ्नै संस्कार होइन। अब हरेक जति नै नेवार लिम्बूहरूको सबैको आफ्नो संस्कार छ, संस्कार अनुसार नै बिदाई गरिन्छ। त्यसै गरी यहाँ पनि चाहिँ तपाईँको टिको लगाइदिँदैछ। दुलहा ह्यान्डसम राजाले चाहिँ चस्मा निकाल्नुभयो भनेपछि उहाँको दुलाको भाइ राजाले चाहिँ दाइलाई सेवा गर्दै हुनुहुन्छ। पसिना आइहाल्यो कि कतै दाग पो लाग्यो कि टिका झऱ्यो कि होइन भनेर बुझिदिँदै हुनुहुन्छ। ह्यान्डसम हुनुहुन्छ दुलाको भाइ पनि, दुला पनि ह्यान्डसम हो होइन। अब उसलाई पनि कुरै न, दुलाई पनि एकदम राम्री हुनुहुन्छ। उहाँ चाहिँ ज्वाइँलाई अथवा को हुनुहुन्छ उहाँ चाहिँ, उहाँले चाहिँ हातमा बाला लगाइदिइ हुनुहुन्छ, लगाइदिइसक्नु पनि भयो।
त्यो घुम्टो अलि माथि गरिदिनु न,
ठाडो गरिदिनु, फोटो आउँदैन कि भोलि।
लौ नाम मान्छे।
किन मम्मी चाहिँ
यता म आउँछ भनेर डरायो, बच्चालाई रोयो।
हाम्रो ज्वाइँले घर आउनु नाच्न है।
अर्को के आऊ? जाऊ के?
अर्को गीत लगाइनु, अर्को गीत लगाउनु न।
यहाँ चाहिँ सम्झिना सम्झिनाको चाहिँ नाच भइरहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सम्झिना सम्झिना चाहिँ एकदम निकै खुसीले एकदम नाच देखाइरहनु भएको छ। यहाँ चाहिँ पुरा दुलालाई चाहिँ हेरेर चाहिँ पहिलो अब फोटो खिच्ने कार्यक्रम चलिरहेको छ। दुलालाई देख्न सक्नुहुन्छ ट्याक्क पारेर है।
नाच नाच एकचोटि घुमेर।
ल फाइनली साथीहरू, हामी चाहिँ दुलही लगेर जान लाग्यौँ। अब चाहिँ बाँकी चाहिँ तपाईँले लगेको, हामीले लगेर सिन्दुर हालेको होइन। अब उताको चाहिँ केटी पक्षको भिडियो देखायौँ। केटा पक्षको भिडियो हेर्नको लागि तपाईँहरू चाहिँ पार्ट 2 पर्खिनु पर्नेछ। यदि युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने छिटो सब्सक्राइब गरिहाल्नुहोस् र युट्युब च्यानललाई भर्खरै हेर्दै हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुहोस्। उहाँलाई र भिडियो कस्तो भयो तुरुन्तै हेर्नको लागि हजुरले फर्स्ट टाइम मैले पोस्ट गर्दा बित्तिकै तपाईँहरूलाई त्यो युट्युबमा नोटिफिकेसन दिनको लागि युट्युब च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् र के कस्तो भयो भन्ने कुरा पार्ट 2 हेर्नुहोस्।